किन भन्दाखेरि मन्दिर भनेको यस्तो पवित्र ठाउँ हो होइन, किनकि त्यहाँ गन्दगी फोहोर मैला हुनु भएन होइन। अब मोजा भनेको अब गनाइरहेको हुन्छ होइन, त्यो फोहोर नै हुन्छ। अनि त्यो फुकालेर हात खुट्टाहरू चोखाएर आयो भने राम्रो हुन्छ। अनि हाम्रो मन्दिरभित्र चाहिँ पहिल्यैदेखि नै यो के लेदरको ज्याकेटहरू भयो, अनि त्यसपछि बेल्टहरू पनि लाएर आउन निषेध छ। माको चितलाङ टोपी खेलमा चाहिँ मन्दिर बन्दैछ र त्यहीँनिर नै अब माको मन्दिर बनिसकेपछि सो मालाई आफ्नो स्थानमा स्थापना गरेर। होइन होइन, यो त हाम्रो पहिल्यैदेखि नै हो। मलाई जुन मा सवार हुने बेला भन्नुहुन्छ माताले होइन, आमाले आज्ञा गर्नुहुन्छ, त्यो अनुसारले नै हामी भक्तहरू सबैजनाले मिलेर गर्छौँ।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय माता दी, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम माको कृपाले एकदमै।
हजुरलाई भेट्न एकदम आतुर थियो कि धेरै पहिलादेखिको हजुरको भिडियोहरू हेर्थेँ, हजुरले गर्नुभएको कार्यहरू हेर्थेँ, मलाई लास्टै भेट्न मन थियो, आज भेट्ने मौका पाइयो।
हजुर हजुर, मलाई नै खुसी लागिरहेको छ।
जस्तै बिहानदेखिको हजुर बिजी हुनुहुन्थ्यो आज, तर बिजीको बावजुद पनि हामीलाई समय दिनुभयो।
अब तपाईँहरूले यत्रो अब मिहिनेत गरेर आउनु भएको छ होइन, यो त अभियसली नै मैले दिनुपर्छ टाइम। त्यही भएर यो माको मन्दिर हो, अब जो आउनुहुन्छ आफ्नो एउटा माको प्रचारको लागि नै आउनुभएको हजुरहरू पनि, त्यही भएर नै दिनुपर्ने।
मैले हजुरको भिडियो ठ्याक्कै भन्नुपर्दाखेरि एक हप्ता अगाडि देखेको थिएँ। एक हप्ता अगाडि देख्दाखेरि जस्तै हजुर एउटा डोलीमा बस्नुभएको थियो, त्यसपछि भक्तजनहरू घुइँचो हुनुहुन्थ्यो, फुलमालाहरू वर्षाइराख्नु भएको थियो होइन, अत्यन्तै धेरै भक्तजनहरू हुनुहुन्छ हजुरको।
त्यो भिडियो चाहिँ जुन हाम्रो वार्षिक उत्सवको हो, हाम्रो हरेक वर्षमा चाहिँ हाम्रो वार्षिक अस्तिकोमा चाहिँ 21 पूर्ण भएको वार्षिक थियो, अनि त्यही वार्षिककै भिडियोहरू हो त्यो चाहिँ। हाम्रो वार्षिक चाहिँ हरेक वर्ष हुन्छ, अनि यसै गरी नै भक्तहरू होइन आमाको मन्दिरमा आउनुहुन्छ।
अहिले मैले धेरै माताहरूलाई सोध्ने क्वेसनै एउटै छ होइन, जस्तै सनातनी धर्म मासिने बेला भइसकेको छ, सनातनी धर्म मास्न आँटिसकेका छन् केही तत्त्वहरूले, जस्तै तपाईँको केही तत्त्वहरू त लागिरहेका छन्, पछि परेका छन् सनातनी धर्म मास्नको लागि, तर हजुरहरू जस्तो माताहरूले चाहिँ सनातनी धर्मलाई संरक्षण गर्नुपर्छ र होइन हामी हाम्रो रगत रगतमा सनातनी धर्म छ, हाम्रो बाउबाजे पुर्खादेखिको सनातनी धर्म मान्दै आएको, तर तपाईँको अहिले केही तत्त्वले मास्न खोजेको छ भने ती तत्त्वहरूलाई चाहिँ हजुरले जस्तै अहिले सनातनी धर्म जोगाउनको लागि निरन्तर लागिरहनु भएको छ भने ती तत्त्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हिन्दू धर्म, हाम्रो सनातन धर्म त यो कसैले यो मेटाएर मेटाउन सक्ने नै होइन होइन, किनकि यो हाम्रो नेपाल भनेको त एउटा देवभूमि, तपोभूमि होइन। भगवान् बुद्ध पनि हाम्रै नेपालमै जन्मिनु भएको हो होइन, सीता मैया पनि हाम्रै नेपालमा जन्मिनु भएको हो। भगवान् बुद्धले यत्रो ज्ञान प्राप्ति गरेर सारा जगतलाई नै राम्रो गर्नको लागि नै हाम्रो नेपालमा जन्मिनु भएको हो जस्तो लाग्छ। म चाहिँ के भन्छु भन्दाखेरि हिन्दू धर्मलाई चाहिँ कसैले मेटाएर मेटाउन सक्छ जस्तो मलाई लाग्दैन। त्यही भएर त्यो सोच्नु भनेको नै गलत हो, गलत नै हो।
अब अर्को एउटा प्रश्न सोधेँ हजुरलाई, हिन्दू धर्म सनातनी धर्म मास्नको लागि तत्त्वहरू लागेको छ र ती तत्त्वहरूलाई जति तत्त्वहरू लागे पनि तपाईँको सनातनी धर्म मास्न सक्दैन हजुरले भनिसक्नु भएको छ भने अर्को कुरा जस्तै हाम्रो नेपालमा धेरैजना माताहरू हुनुहुन्छ, माताहरू पनि यस्ता यस्ता माता हुनुहुन्छ कि टिकटकै भरमा कमाइ खाइरहेका छन्, जस्तै फेसबुककै भरमा कमाइ खाइरहेका छन्, तर आउन चाहिँ केही पनि आउँदैन होइन, तर तपाईँको कमाइ खाने भाँडो बनाइरहनु भएको छ क्या उहाँहरूले। जस्तै हजुरहरू जस्तो माताहरूलाई चाहिँ बदनाम गर्ने एउटा ऊ पनि भयो उनीहरूलाई। र अर्को कुरा तपाईँको केही जान्दै नजानेको माताहरू पनि तपाईँको ती तरिकाले सामाजिक सञ्जाललाई चाहिँ आफ्नो कमाइ खाने भाँडो बनाएर चाहिँ उनीहरूले बसिरहनु भएको छ नि, ती तत्त्वहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म चाहिँ के भन्छु भन्दाखेरि एउटा माता भएर, एउटा माँ भएर एउटा आफ्नो थानमा बस्नुपर्ने, नियममा बस्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब म पनि देखिरहेको हुन्छु, जस्तै अब टिकटक लाइभमा पनि हेराउने होइन, जोखानाहरू हेर्ने, जे पनि बोल्ने, जे पनि गर्ने, अब भिडियोहरूमा अब लाइभ भिडियोमा आएर काम दिने, त्यो कहिले पनि हुँदैन होइन। त्यो चाहिँ बन्द गर्नुहोस्। त्यो गऱ्यो भने किन भन्दाखेरि त्यो आफूलाई गाह्रो हुन्छ। देउता चढ्नु, देउता मान्नु, देउता आफ्नो शरीरमा आउनु भनेको त्यो जो कोही त्यसलाई हुँदैन, त्यो उहाँको मर्जी बिना, इच्छा बिना केही पनि हुँदैन जस्तो लाग्छ होइन। म चाहिँ यही भन्छु उहाँहरूलाई होइन, यस्तो नराम्रो कामहरू नगरिदिनुहोस् होइन, सक्नुहुन्छ भने बरु राम्रै काम गर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् होइन।
यसरी एउटा भगवानको नाम लिएर चाहिँ नराम्रो काम प्रचार नगरिदिनु भन्न म अनुरोध गर्छु। त्यही हो।
ठ्याक्कै मैले अघि गेटबाट छिरेँ, गेटबाट छिरिसकेपछि मैले जुत्ता फुकालेर सरस्वती म यता आएँ। यता आइसकेपछि हजुरहरूको भक्तजन अथवा हजुरहरूको सहयोगीहरूले चाहिँ मलाई के भन्नुभयो भने जुत्ता खोलिसकेपछि मोजा पनि त्यहाँ खोल्नुपर्छ र तपाईँको हात खुट्टा धोएर आउनुपर्छ भन्नुभयो। मलाई खुसी लाग्यो कि होइन। जस्तै तपाईँको कतिपय ठाउँमा मैले कतिपय कुराहरू वाच गरिरहेको छु, हेरिरहेको छु, तर कतिपय ठाउँमा यो सिस्टम हुँदैन। हजुरहरूले चाहिँ सुरुवातमै गेटदेखि नै त्यो सिस्टम राख्नु भएको रहेछ। मलाई अत्यन्तै धेरै खुसी लाग्यो कि एउटा यहाँ आइसकेपछि मलाई एउटा ऊर्जा पनि आयो, भाइब्स पनि आयो। जस्तै तपाईँको जुनसुकै ठाउँमा गए पनि तपाईँको अलिक राम्रो ठाउँमा गयो भने भाइब्स त्यो छुट्टै आउँछ, तर यहाँ आउँदाखेरि चाहिँ मलाई छुट्टै भाइब्स आयो। यो सिस्टम चाहिँ तत्कालको लागि के अरे तत्काल भर्खरै गर्नुभएको हो कि अथवा सुरुवातदेखि नै गर्नुभयो?
होइन होइन, यो त हाम्रो पहिल्यैदेखि नै हो। मलाई जुन महासभा हुने बेला भन्नुहुन्छ माताले होइन, आमाले आज्ञा गर्नुहुन्छ, त्यो अनुसारले नै हामी भक्तहरू सबैजनाले मिलेर गर्छौँ। किन भन्दाखेरि मन्दिर भनेको यस्तो पवित्र ठाउँ हो होइन, किनकि त्यहाँ गन्दगी फोहोर मैला हुनु भएन होइन। अब मोजा भनेको अब गनाइरहेको हुन्छ होइन, त्यो फोहोर नै हुन्छ। अनि त्यो फुकालेर हात खुट्टाहरू चोखाएर आयो भने राम्रो हुन्छ। अनि हाम्रो मन्दिरभित्र चाहिँ पहिल्यैदेखि नै यो के लेदरको ज्याकेटहरू भयो, अनि त्यसपछि बेल्टहरू पनि लाएर आउन निषेध छ, मनाइ छ, आउन मिल्दैन। अनि यो चाहिँ हाम्रो अहिलेदेखि होइन, पहिल्यैदेखि नै यो नियम थियो।
हजुरको उमेर हेर्दाखेरि सानै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो सानो उमेरमा जस्तै पाथीभरा माताले हजुरको शरीरमा अथवा तपाईँको हजुरमा चाहिँ एउटा दिनुभएको छ भनौँ न, एउटा शक्ति दिनुभएको छ। यो शक्ति चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कहिले आउनुभयो र कहिलेबाट चाहिँ हजुरलाई थाहा भयो?
पाथीभरामा त युमा महारानी त मुगुलुङ महारानी आउनुभएको मलाई म 5 वर्ष हुँदाखेरि नै मेरो मम्मी बाबाले भन्नुभएको चाहिँ अनुसार थाहा भएको अनुसार चाहिँ मलाई त्यतिखेर कम्पन आउँथ्यो भनेर भन्नुहुन्थ्यो कि। अनि त्यसपछि अनि म चाहिँ त्यसपछि 7 वर्ष भएपछि चाहिँ मलाई बक्की फुटेको म फल्ना देवी भनेर चाहिँ उहाँले एउटा भनेर आउनुभयो। अनि यसै गरी नै अनि अब उहाँको चमत्कारहरू होइन, हाम्रो गाउँदेखि लिएर ठाउँदेखि लिएर आफ्नो आफन्तहरूलाई भनेकोहरू पुग्ने होइन, त्यही गरेर नै अनि आज चाहिँ त्यही हो मलाई चिन्दै आएको।
ओके, जस्तै हजुरमा आउने भक्तजनहरूलाई हजुरले कुन विधिबाट उहाँहरूलाई ठिक बनाउनुहुन्छ अथवा कस्ता कस्ता रोगहरूलाई चाहिँ ठिक बनाएर पठाउनुहुन्छ?
सर्वप्रथम त फर्स्टमा त म कहिले कसैलाई पनि म निको पारिदिन्छु भनेर बोलाउँदिनँ।
ओके,
जो इच्छा लागेर आउनुहुन्छ, म त सर्वप्रथम मासँग माग्नु भन्छु। मैले गर्न सक्ने त केही पनि होइन। हामी मान्छे एउटा, हामी त के गर्छौँ भन्दाखेरि किरा पनि मारिरहेका हुन्छौँ, क्षणमा पनि झुटो बोलिरहेका हुन्छौँ होइन। उहाँ स्वयं स्वरा त हामी बन्न सक्दैनौँ। तर पनि म चाहिँ आमासँग पुकारा गरिदिने गर्छु। मैले अब कसैलाई अब बिरामीहरू आउनुभयो भने मैले गर्ने उपायहरू भनेको चाहिँ चामल फुकेर हुन्छ कि होइन, फल, अनि जस्तै बिगारको दबाई हुन्छ। अनि यसै गरी हाम्रो अब आफआफ्नो तरिका त्यो अनुसारले नै आफ्नो भक्तहरूलाई कसरी हुन्छ त्यो गर्न पर्ने समस्याको हल चाहिँ अहिलेसम्म गर्दै आएको छु। त्यही।
बिरामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कस्ता खालको बिरामी आउनुहुन्छ?
अब बिरामी त धेरै थरीको आउनुहुन्छ, कोही छोप्ने काम्ने होइन, कहीँ गएर ठिक नहुने, अब कोही मान्छेहरू यत्तिकै आएर पनि फेरि यो ठाउँमा आएर चाहिँ म त्यो काम्ने छोप्नेलाई त्यो बगाएर म कहिले पनि गर्दिनँ। यहाँ आएपछि उहाँहरू अटोमेटिकली निको भएको देख्नु मैले देखेको पनि छु र उहाँहरूले यहाँ आएर भोग्नु पनि भएको छ। अनि जस्तै अब क्यान्सर भयो होइन, कसैको बच्चा हुँदैन होइन, कोहीको अब भनेको जस्तो भइरहेको हुँदैन, अशान्ति, कोहीको अब चाहेर पनि हरेक कामहरू बिग्रिरहेको हुन्छ नि, यस्तो धेरै भक्तहरू चाहिँ अब यही भनेर कसरी भनौँ, तर भन्यो भने त धेरै लामो छ।
जस्तै हजुरहरूले मन्दिर मन्दिरमा अथवा कुनै पनि ठाउँमा गएर कतिपय प्रोग्राम पनि गरिरहनु भएको हुन्छ अथवा कुनै के अरे मूर्तिहरू बनाउनु पर्यो अथवा तपाईँको कुनै पनि कुराहरू गर्दाखेरि सामाजिक काम पनि गरिरहनुहुन्छ होइन। सामाजिक काम गर्दाखेरि चाहिँ तपाईँको हजुर आफैले एक्लैले गर्नुहुन्छ कि अथवा अरूको कसैको सहयोग पनि हुन्छ?
सर्वप्रथम त म त्यति अरूसँग त्यति सहयोग लिन्न है, सक्दो आफूले नै गर्न कोसिस गर्छु। अब यदि त्यसमा अलिकति नसक्ने भयो भने चाहिँ हाम्रो यहीँ आउने बिहिबार भक्तहरू हुनुहुन्छ, आमाको सन्तान, हाम्रो बिहिबार चाहिँ व्रतहरू यता भजन कीर्तनहरू हुन्छ नि त। अनि ती भक्तहरू माझ अब यस्तो कुरा पुगेपछि होइन, भक्तहरूले गर्नुपर्ने सहयोग चाहिँ गरिदिनुहुन्छ। अनि त्यो अनुसारले नै अब कुनै ठाउँमा अब अहिले हाम्रो जुरेमा तपाईँलाई थाहा पनि होला, जुरेमा पहिरो गएको जुन नाग मारेको हो, त्यसमा त्यहाँ पनि मैले 6 फिटको मूर्ति स्थापना गरिदिएको छु। त्यसमा मेरो व्यक्तिगत भेटी पनि छ र भक्तको हजुर
6 फिट नागको हो?
हाम्रो राजकुमार दाइले गर्दै हुनुहुन्छ नि, त्यतैतिर हो क्या?
होइन होइन, त्यो उहाँले गर्नुभएको अर्कै हो। अहिले मैले गरिदिएको चाहिँ कति वर्ष भयो भन्दाखेरि लगभग 3-4 वर्ष भयो होला सायद, बढी भयो होला सायद।
आफूले आफ्नै खर्चमा गरिदिनु भएको छ।
हजुर हजुर हजुर, किन भन्दाखेरि त्यहाँ बार बार मलाई देखाइराख्नु भएको थियो होइन, यसरी मेरो स्थानमा चाहिँ यसरी मन्दिर थापना गरिदिनु भनेर, अनि मैले गर्न सक्ने अनि मेरो भक्तहरूबाट हुने हामीले गऱ्यौँ।
अब यहाँ धेरैजना भक्तजनहरू 77 जिल्लाबाट हेर्दै हुनुहुन्छ होला। भक्तजनहरू अब जस्तै हाम्रो च्यानलमा मार्फत मात्रै नभए कि हजुरको अस्ति मलाई नै गाह्रो भएको थियो, हजुरलाई मैले के भन्छ अरे इन्टरभ्यू लिन्छु भनिसकेपछि हजुरलाई खोज्न मलाई नै गाह्रो भएको थियो भनिसकेपछि जस्तै तपाईँको 77 जिल्लाबाट हजुरको भक्तजनहरूले हेरिराख्नु भएको होला होइन, कति धेरै भक्तजनहरू त्यहाँसम्म सबै मान्छेलाई यहाँको लोकेसन थाहा नहोला, उहाँहरूलाई अब यदि त हजुर बाटासम्म आउनको लागि अथवा लोकेसन दिनु पर्यो अथवा कन्ट्याक्ट नम्बर दिनु पर्यो अथवा यहाँसम्म आउनको लागि चाहिँ के गर्न सकिन्छ?
अब थाहा हुने त आउनुहुन्छ, अब थाहा नहुनेहरू भक्तजनहरू आउन अलिक गाह्रो नै छ, यो ठाउँमा अलिकति भित्र छ नि त। उहाँहरू आउनु चाह्यो भने चाहिँ त्यही हो, नयाँ बस पार्कको जुन विष्णुमती खोलै खोला आएर बत्तिया पुल हुँदै साङ्ला फाँट बालकुञ्चे स्कुल छेउमा आउनुभयो भने मजाले आमाको दर्शन गर्न आउन सक्नुहुन्छ। र यदि फोन नम्बर चाहिन्छ भने चाहिँ 9823704587।
अब हामी लगभग लगभग अन्तिम अन्तिममा आउन आँटेका छौँ। अन्तिम अन्तिममा मैले हजुरलाई के सोधेँ भने जस्तै बिरामीहरू त कतिपय बिरामीहरू एउटा विश्वास लिएर आउने हो होइन, मनदेखि आस्था बोकेर आउने हो। अब बिरामीहरू आउनुहुन्छ, निको हुन्छ, सबै कुराहरू हुन्छ। जस्तै तपाईँको कतिपय मान्छेहरूले चाहिँ मैले अघि नै यो जोडेको थिएँ, कतिपय मान्छेहरूलाई चाहिँ तत्त्वहरू भनौँ न, सनातनी धर्म मास्ने तत्त्वहरू धेरै छन्। अब हाम्रो यहाँ मूर्ति नै हामीले पूजा गर्ने भनेको मूर्ति नै हो, हामीले मनदेखि आस्था बोकेर चाहिँ मूर्ति पूजा गर्छौँ।
हजुर।
कतिपय मान्छेहरू कस्ता छन् भने तपाईँको मैले लिएका भिडियोहरू धेरै छन्, मैले धेरै माताहरूको लिएको छु होइन, मैले लिएका भिडियोहरूमा पनि कमेन्ट के आइरहेको छ भने मलाई नै कमेन्ट गरेका छन्, तपाईँको कतिले गाली गरेका छन् होइन, यो माताहरूको पछि लागेको छ, माताहरूको मात्रै भिडियो हाल्छ, अनि अथवा तपाईँको के भन्छ अरे भगवान्को ढुङ्गाको मात्रै भिडियो हाल्छ भनेर मलाई धेरैले गाली गरिरहेको छ क्या। अब यसमा चाहिँ जस्तै तपाईँको ढुङ्गालाई पूजा गर्न नमिल्ने हो कि, अथवा ढुङ्गालाई पूजा गर्दाखेरि हामीले गाली खाएको हो कि, अथवा ढुङ्गालाई पूजा गर्नलाई एउटा आस्था नभएर उनीहरूले त्यसो भने हो कि, अथवा यी मान्छेहरूलाई चाहिँ ढुङ्गा पूजा गरेर पनि देउता हुन्छ र भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
म चाहिँ के भन्छु भने त्यो आफआफ्नो धारणा हो, त्यो आफआफ्नो विश्वासको कुरा हो। म चाहिँ मान्छु, म पुज्छु होइन, किनकि मेरो बाजेदेखि नै हाम्रो त धामी नै हुनुहुन्छ होइन। हाम्रो गाउँमा पनि कालीदेवी माता हुनुहुन्छ, हाम्रो त्यहाँ ढुङ्गामै पूजा गर्छौँ भने त्यो मेरो इच्छा हो, मेरो आफ्नो भित्रको श्रद्धा हो होइन। यो त हाम्रो त पहिल्यैदेखि नै परम्परा हो, एउटा ढुङ्गालाई हामीले पुजेर होइन, आफ्नो थानमानको देवी देवता सम्झेर, कुलकुल्यान सम्झेर हामीले गर्नुपर्ने हामी पूजाआजा गर्छौँ। अब त्यो त उहाँको आफ्नो सानो सोचले नै अब त्यो अरूलाई पनि नराम्रो नै देख्नुहुन्छ जस्तो लाग्छ होइन। यदि उहाँले राम्रो देख्नुहुन्थ्यो भने, उहाँको राम्रो सोच थियो भने त कसैले गरेको भक्ति श्रद्धा, कसैले गरेको त्यो ढुङ्गालाई पुज्दाखेरि पनि त्यो क्वेसन गर्नु भनेको चाहिँ त्यो उहाँ चाहिँ बेवकुफ नै हो जस्तो लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ जस्तै हामी हजुर कहाँ छौँ, हजुरले भोलिका भविष्यमा अथवा तपाईँको अबको दिनहरूमा के गर्ने सोच बनाउनु भएको छ, अब कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? जस्तै हजुरको पाथीभरा माता मात्रै नभएर हजुरको आदि कुमारी पनि हुनुहुन्छ होइन, दुवै भगवान्लाई चाहिँ कसरी अगाडि बढाउने अथवा मन्दिर व्यवस्था गरेर।
अब यस्तो छ, जस्तै आदिकुमारी भनेर नाम दिएको चाहिँ मलाई मा चण्डेश्वरीले हो, मेरो नाम नै हो आदिकुमारी, त्यो कुनै भगवान्को नाम होइन।
ए हजुरको नाम हो?
हजुर, मलाई माले दिनुभएको नाम आदिकुमारी हो। अब मेरो आउने दिनहरूमा चाहिँ मैले कस्तो खालको सोचेको छु भन्दाखेरि चाहिँ अहिले हाम्रो हाल चाहिँ चितलाङमा माको चितलाङ टोपीखेलमा चाहिँ मन्दिर बन्दैछ र त्यहाँनिर नै अब माको मन्दिर बनिसकेपछि सो मालाई आफ्नो स्थानमा स्थापना गरेर माको दैनिक सेवा गर्ने र माको भक्तिमा नै लीन भएर आफ्नो भक्तजनलाई, कति प्राय भक्तहरू त अब बाटो नपाएर, थाहा नभएर, नबुझेर भट्किरहनु भएको हुन्छ होइन, उहाँहरू जस्तो पीडित भक्तहरूलाई चाहिँ उद्धार गर्न सकौँ र उद्धार गर्नको लागि अघि बढ्न सकौँ भनेर नै अहिले चाहिँ म त्यही हो, मन्दिरहरूको लागि मन्दिरहरू बनाउनु सुरुवात हुँदैछ, त्यही भएर अहिले चाहिँ त्यही हो।
जस्तै मन्दिर बनाउँदै हुनुहुन्छ, मन्दिर बनाउनको लागि त आर्थिक त चाहिएला, हजुरले मात्रै नसक्नु होला, अथवा मन्दिर बनाउनको लागि कुनै भक्तजनहरूले सहयोग गर्नु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भन्दाखेरि यदि हजुरहरूलाई चाहिँ आमाको मन्दिरको लागि होइन सहयोग गर्नको लागि आफूले इँटा होइन, एउटा इँटाले धेरै काम बन्छ होइन, थोपा थोपाले समुद्र भर्छ भने जस्तै इँटा अब बालुवा भयो होइन, रडहरू भयो, सिमेन्ट भयो, त्यो यदि त्यो पनि सक्नुहुन्न भने श्रमदान होइन, आफ्नो के सक्नुहुन्छ आमाको मन्दिर बन्दैछ। किन भन्दाखेरि कति प्राय भक्तजनहरू अब माथि ताप्लेजुङ जान नसकेर होइन कति चित्त दुखाएर बस्नु भएको, अब यहीँ कतिजना आउनुहुन्छ कि हामी त माथि जान सक्दैनौँ होइन, हामी यहीँ आएर नै चित्त बुझाउँछौँ, उहाँ जानु नै यहाँ आएको बराबर हो भनेर सम्झिनुहुन्छ होइन। यदि हजुरहरूलाई इच्छा छ भने चाहिँ माको मन्दिरको लागि सहयोग गर्नु हुन अनुरोध गर्दछु भन्छु म।
पक्कै पनि अब भने हामी छुट्टिन्छौँ। छुट्टिने बेलामा जस्तै सबै ठाउँबाट 77 जिल्लाबाट मात्रै नभएर देश विदेशमा बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई लास्टमा सन्देश के दिन चाहनुहुन्छ र यदि तपाईँको कुनै पनि रोगको विषयमा अघि हजुरले भनिसक्नु भएको छ, उहाँहरू आस्था लिएर आउने हो, मैले गर्न केही पनि जानेको छैन, सबै आमालाई छोडिदिने हो भन्नुभयो। जस्तै उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र कस्ता कस्ता बिरामीहरू यहाँ आयो भने चाहिँ माले चाहिँ ठिक बनाउनुहुन्छ, यी सबै कुराको सन्देश।
म चाहिँ के भन्छु भन्दाखेरि अब चारै दिशाबाट हेरिराख्नु भएको आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्र जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सर्वप्रथम पाथीभरा आमासँग आफ्नो भित्री भाव मिलाउनुहोस् अनि मात्रै माताको कृपा हुन्छ होइन। छटरेर भड्केर नहिँड्नुहोस् होइन। कति प्राय मान्छेहरू अब धामी झाँक्री माताहरूकोमा कुदिरहेको हुन्छ। म त सक्दो के भन्छु भने मलाई नपुज, मालाई पुज, मलाई माभन्दा ठुलो कोही पनि हुनुहुन्न, म यही भन्छु होइन। आउने अब भक्तहरूको यहाँ धेरै इच्छाहरू पुरा भइरहेको हुन्छ होइन, कामनाहरू पुरा भइरहेको हुन्छ, रोगहरू निको भइरहेको हुन्छ। उहाँलाई यही भन्छु, श्रद्धा लिएर आउनुहोस्, भक्ति लिएर आउनुहोस्, यहाँ यही चढाउनु पर्छ, यही नै दिनुपर्छ भन्ने छैन। यदि तपाईँको मन स्वच्छ छ भने तपाईँको इच्छा पुरा हुन्छ र आउन सक्नुहुन्छ भन्छु म त।
हस्, धन्यवाद। एक